जहाँसम्म नेपाल सरकारले अहिले दण्डित गर्छु भनेको छ, अब मलाई त एक वर्ष जेल हालिदियोस्, म त तयार छु, म हात राख्दै हाल्थेँ जबसम्म नेपाल सरकारले सम्पूर्ण कुरा प्रश्न पार्दैन। नेपाल सरकारले के त्यतिकै फरमान जारी गर्ने यो निरङ्कुश व्यवस्था हो र? यो उत्तरदायी व्यवस्था हो। अनि मान्छेलाई धम्की दिएर तिमीलाई जेल हालिदिन्छु, 1500 कति मान्छेलाई हाल्दो रहेछ, हामी पनि उत्र्यो भने के हुन्छ सडकमा? यस्तो कुरा चल्दैन यो लोकतन्त्रमा। राष्ट्रलाई सर्व चारैतिर कमजोर बनाउने यो कसको खेल हो? मलाई त कहिलेकाहीँ के लाग्छ भने यो नेपालको अस्तित्व समाप्त गर्ने ठुलो चक्रव्यूहको घेराभित्र हामी छौँ जस्तो लाग्छ कहिलेकाहीँ। अनि हाम्रो देशले ल्याउनु पर्दैन त्यो मेसिन, यहाँ मेसिन ल्याएको भए यहाँ मान्छेले तालिममा पठाउनु पर्यो। हाम्रा कर्मचारीहरू के नेपालीहरू संसारमा गएर जे पनि गर्न सक्ने, अनि नेपालीलाई 3 महिना 1 वर्ष ल एकै वर्ष तालिम दिएर 1 वर्ष ढिलो हुन्थ्यो होला, हामी सक्दैनौँ। अनि विदेशी कम्पनीलाई जिम्मा दिनुपर्ने, यो सुरुदेखि नै गलत छ। म त अदालतले राम्रो गर्ला भने अदालत पनि त्यही अरबौँको घोटाला गर्यो भने छ, करोडौँको सरकारले कम भित्र। यहाँ त के छ भने एउटा ठेकेदारले जहाँ पनि चलाइदिने, यो बडा दुःखद, यो मैले कसैलाई व्यक्तिगत भने होइन, हाम्रो प्रणाली यति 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 कमजोर देखिन्छ कि एउटा ठेकेदारले घुसपेट गर्यो भने जहाँ पनि खतम पारिदिने, यस्तो खालको स्थिति छ। त्यसैले यसलाई मान्य सभापतिज्यू यो गम्भीर रूपमा सोच्नुपर्नेछ। नेपाल सरकारका मन्त्रीजी आउन पर्यो। अहिले उहाँहरूले हामीले सूचना दिनुभयो, उहाँहरूलाई धन्यवाद छ, हामीले कति कुरा थाहा पायौँ। अब म एउटा सानो कुरा भनेर टुङ्ग्याइहाल्छु। जुन अघि उहाँले त्यो गेटको मैले त इगेट भन्ने सुन्थेँ, के गेट भन्दै हुनुहुन्थ्यो, जहाँबाट गाडीहरू गुज्रियो भने उसले रेकर्ड राख्ने।
RFID।
5 मिनटभित्र आउँछु म यहाँ बोल्दै।
अब त्यो गेटहरू पनि नेपालमा म एउटा भनौँ, अब म सुदूरपश्चिम प्रदेशको मान्छे भए हुनाले उतैको कुरा गरौँ।
ए ल ल ल, हुन्छ, म 5 मिनट।
बाजुराको मार्तडी गाडी जान्छ, मार्तडीबाट माथि त्यो लेक काटेर कोल्टी जान्छ, त्यसलाई कसले रिड गर्छ? मतलब यदि रिड गरेरै यो सारा गाडी सुरक्षित गर्नु, हामीले सारा रेकर्ड राख्छौँ कसैले दाबी गर्छ भने नेपाल ग्रामीण यत्रो क्षेत्रमा फैलिएको छ, त्यहाँको गाडी कसले गर्छ? मेरो गाउँमा एउटा बाबला भन्ने छ, त्यहाँबाट खत्तर क्रस गरेर बझाङ जानुपर्छ, त्यहाँ कसले रेकर्ड गर्छ? त्यो बझाङबाट भिरबाट खसेको गाडीको कुन चाहिँ केन्द्रको इगेटले हेर्छ? एउटा गीत छ, यो त भन्ने कुरा नहो नि भन्ने जस्तो हो। यो चाहिँ ठेकेदारलाई पोस्नको लागि, नेपालका सारा कुराहरू बाहिर हातमा दिनुको लागि जुन नेपाल चक्रव्यूहमा परेको छ त्यसकै अङ्ग हो यो। इम्पोर्ट्स राख्ने हो भने नेपालको आफ्नो मेसिन हुनु पर्यो, नेपाली हुनु पर्यो। अनि त्यो कम्पनीलाई त्यत्रो त्यो नेपालको प्लेट मान्छेले हालेन भने नेपालले त्यो सबै पैसा तिर्नुपर्ने गर्ने को हो त्यो? त्यस्तो पनि सम्झौता हुन्छ। उसले मेसिन ल्याउने उनीहरूले मेसिन नेपाल सरकारले किन नल्याएको? त्यसैले यो कुरा त्यति सजिलो सामान्य छैन। अब हुन त अहिले गर्ने मान्छे हाम्रो अगाडि छैन, उहाँहरूलाई भनेर पनि के गर्ने, मन्त्रीजी हुनुहुन्न जसले मन्त्री परिषदमा यो कुरा लैजान सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा धेरै कुराहरू छन्, सूचना प्रणालीदेखि अरू कुरा नेपाललाई आत्मनिर्भर बनाउने भनेर संविधानमा लेखेको छ। यही हो आत्मनिर्भर बनाएको। नेपालको सारा सूचना प्रणाली सबै हामी आफ्नो बलियो बनाउने भने यही हो। यो नेपालको संविधानको कुनै स्पिरिटसँगै मिल्दैन यो विदेशीले दिने कुरा। यो नितान्त गलत, अनुचित, राष्ट्रिय हितको विपरीत छ। अब अनि पैसा नेपाल सरकारले हाल्दैन, त्यसैले दिने रे। कस्तो मान्छेले सुन्दाखेरि त हो क्या गजब, हामीले तिरेको पैसा कहाँ, कसको पैसा हो? नेपाली जनताले तिर्ने जुन 7 अरब कति करोड भन्नुभयो, कसको पैसा हो त्यो? सरकार बन्या के हो? हामी जनताको राजस्वबाट सञ्चालित हुने हाम्रो हितको लागि बन्या होइन सरकार। नेपाली जनतालाई जति शोषण गरे पनि हुन्छ, जति उनीहरूको टाउकोमा जे बजारे पनि हुन्छ, त्यो मिल्दैन त्यस्तो कुरा। नेपाली जनताको हकहितको लागि काम गर्नु पर्यो। सरकारले उनीहरूलाई न्यूनतम न्यूनतम शुल्क नलिनुहुने शुल्क लिनु पर्यो। अरू देशमा हेरौँ त, सङ्कट परेको बेला ब्याङ्कमा खातामा पैसा हालिदिन्छ सरकारले, त्यो त हामी सक्दैनौँ। अनि यसरी त्यो जुकाले चाहिँ रगत चुसे जसरी चुस्ने र अनि विदेशी कम्पनीलाई 4 लाख बुझाउने, हामीले क्या गजब गरेका छौँ भन्ने, यो नेपालको संविधानको लोक कल्याणकारी समाजवादको सिद्धान्त विपरीत छ, त्यो पनि मिल्दैन। त्यसैले गर्दाखेरि यसमा नेपाल सरकारले पुनर्विचार गरोस् भन्ने छ मेरो त धारणा। नेपाल सरकारले पुनर्विचार गर्नुपर्छ। त्यो कम्पनीसँग किन गरे, त्यतिका मान्छेले त्यति बेला किन लाइबिलिटी नेपालको टाउकोमा थोपरेको? कसैले नम्बर प्लेट राख्नु नराख्नु तँलाई हामी पैसा तिर्छौँ। यही हो राष्ट्रको विरुद्धमा काम गर्ने भनेको। नेपालका अरू सम्झौताहरू पनि कम्पनीको तल लुरु लुरु परेर उनीहरूको हातलाई माथि राख्ने, नेपाललाई दण्डित गराउने। म माथिल्लो कर्णालीको सम्झना हुन्छ, माथिल्लो कर्णालीमा उसले ढिलो गरेकोमा प्रतिदिन प्रति मेगावाट 1369 रुपियाँ तिर्ने भनेको छ।
सम्झौता गरेको 8 वर्ष भइसक्यो, 4 वर्षभित्र सारा कुरा टुङ्ग्याउनु पर्ने वित्तीय व्यवस्थापन उसँग एक पैसा असुल नगरी नेपाल सरकार लम्पसार परिरहेको छ। यो जताततै यसरी नेपालको एउटा राज्यको जुन अस्मितामाथि खेलबाड गरिँदैछ त्यसकै एउटा अङ्ग हो यो इम्बोस्ट नम्बरको, यो कालो सूचीमा परेको जो भनेको छ यो ठेक्का त्यही हो। अब यसमा जति तर्क गरे पनि अरू गर्ने कुरा अहिलेको वैज्ञानिक युगमा त्यसलाई हामी विद्युतीय प्रणालीमा लैजाउँ त्यो भने त आफै गर्नु पर्थ्यो, आफै तालिम दिनु पर्थ्यो। अब हवाईजहाजमा पाइलट हामीले चलाउन सक्दैनौँ भने पाइलट पनि किन राख्ने त? तर्कैको लागि तर्क गर्ने हो भने सारा विदेशीलाई हवाईजहाज जिम्मा लगाइदिने, हामी आफू विदेशमा जनशक्ति बाहिर लिने, कोही अरबमा जाने, चेलीबेटीहरू बम्बईको गल्लीमा जाने। अब मैले देखेको छु अरबमा गएर हाम्रा महिलाहरूको दुर्दशा, अब कोही कसको गर्ने, आजको नयाँ युगको दासतामा हामी जाने सिद्धो, अरूले जानेका छन् उनीहरूलाई जिम्मा लगाइदिने। यस्तो तर्क गर्नु मिल्छ? मिल्दैन। त्यसैले यसमा माननीय सभापति मन्त्रीजी आउनुपर्छ, फेरि छलफल हुनुपर्छ। यो गम्भीर विषय हो, यो यत्तिकै हल्का रूपमा लिएर हुँदैन।